हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ म के को कुरा गर्दैछु भन्दा चाहिँ अस्तिकै सीईको कुराहरू गरिराख्नु भएको थियो नि त, धेरैजनाले सीईकै कुराहरू थप्दै हुनुहुन्थ्यो नि त। अनि आज चाहिँ म त्यसको बारेमा चाहिँ कुरा गर्दैछु होइन। अनि एट फर्स्ट म चाहिँ 11, 12 को कुरा गर्छु। अनि 11, 12मा चाहिँ मेरो कति जिपी आएको थियो भनेर सोध्दै हुनुहुन्थ्यो। 11, 12मा चाहिँ 12 क्लासमा चाहिँ मेरो चाहिँ 3.44 आएको थियो। अनि 10मा पनि कति आएको थियो भनेर सोध्नुभएको थियो। 10मा पनि 3.45 आएको थियो। अनि हजुरले अप्सनल म्याथ लिनुभएको के के हो भनेर सोध्दै हुनुहुन्थ्यो। मैले चाहिँ अप्सनल म्याथ अनि अर्को के हो इकोनोमिक्स के के सोध्नुभएको थियो होइन। हाम्रो पालोमा चाहिँ अप्सनल म्याथ हुन्थ्यो, त्यो लिएको थिएँ। अनि 11, 12मा चाहिँ मैले बायोलोजी विथ एक्स्ट्रा म्याथ दुइटै लिएको थिएँ होइन, मैले दुइटै लिएको थिएँ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ सी जर्नीकै कुरा भएको थियो होइन। सी जर्नीमा चाहिँ के कुरा गर्दै हुनुहुन्थ्यो भन्दा चाहिँ हजुरले चाहिँ सीई कहाँ गर्नुभयो, कति मार्क्स आयो, यस्तो यस्तो क्वेसनिङ गरिराख्नु भएको थियो नि त। अनि यसमा चाहिँ मैले चाहिँ सीई चाहिँ पोखरामै गरेको थिएँ, तर मलाई चाहिँ राम्रो लागेको थिएन। हजुरहरूले चाहिँ पोखरा काठमाडौँको कुनै इन्स्टिट्युटमा गर्नुभयो हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ कुन कुन सब्जेक्टमा कति कति मार्क्स हुन्छ सीईको भनेर सोध्नुभएको थियो। अनि फिजिक्स 50, केमिस्ट्री 50, अनि बोटनी 40, जुलोजी 40 र अनि म्याथ चाहिँ 20 मार्क्स हुन्छ। हजुरहरूले पास्ट क्वेसन हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ के के हुन्छ भनेर। अब चाहिँ म सीईको जर्नीको कुरा गर्छु। यो भनेको एक्स्ट्रा कुराहरू भयो होइन। सीईको कुराहरू मैले लगभग सबै कुरा भनेको छु। अब मैले चाहिँ के भन्नुपर्ने कुरा चाहिँ जनजातिको कोटा कसरी बनाउने भनेर भन्नुभएको थियो। अनि गभर्मेन्टको कोटाको कसरी बनाउने भनेर सोध्नुभएको थियो नि त। घाँटी बस्यो कि ड्युटीबाट आएको त्यो भएर। अनि त्यसको बारेमा कुरा गर्छु है। अनि सी त्यसमा चाहिँ 10 के भन्छ अरे, 10 पछिको के अरे के कुरा गर्दै थिएँ अरे, सी जर्नीको कुरा होइन। सीमा चाहिँ कोटाको कुरा भएको थियो होइन। कोटामा चाहिँ मैले चाहिँ गभर्मेन्टको कोटा चाहिँ कसरी बनाएको थिएँ भन्दा चाहिँ जुन मैले पढेको गभर्मेन्ट 6 to 10, 8 to 10 पढेर फेरि हुँदैन होइन, 6 to 10 नै पढ्नुपर्छ। 6 to 10 पढेको स्कुलमा जाने, अनि स्कुलमा गइसकेपछि त्यहाँ चाहिँ पेपर बनाउन भन्ने, 6 to 10 को गभर्मेन्टको पेपर बनाउने हो आएको भनेर भन्ने। अनि त्यहाँ पनि स्याम्पलहरू छ भने स्याम्पलहरू दिनुभयो भने चाहिँ सजिलो हुन्छ, नत्र त्यहीँ धेरै जस्तो कलेजहरूमा स्याम्पल नै हुन्छ। अनि त्यहाँ गएर बनाउने, अनि त्यहाँ गएर बनाइसकेपछि हुन्छ, त्यो के गर्नु पर्दैन। अनि त्यसपछि अर्को भनेको चाहिँ कोटाको कुरा भयो। अनि अर्को भनेको चाहिँ गभर्मेन्ट कोटाको कुरा भनेपछि चाहिँ गभर्मेन्टको कोटामा पनि त्यही 10 जहाँ 10 पास के अरे जहाँ नागरिकता बनाउनु जहाँ के भन्छ अरे वडा नम्बर हुन्छ नि, त्यहाँ गएर चाहिँ सिफारिस लिएर चाहिँ अनि हामीले जहाँ नागरिकता बनाएको त्यहीँ चाहिँ गएर पेपर बनाएपछि भइहाल्छ, त्यो जनजातिको कोटा त्यत्तिकै बनिहाल्छ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अर्को कुरा के थियो भन्दा चाहिँ सीको मार्क्सको कुरा भयो, त्यो भयो। अनि अर्को भनेको चाहिँ स्कलरसिपको लागि हजुरले छुट्टै एक्जाम दिनुपर्थ्यो भनेर सोधेको थियो। त्यसको लागि स्कलरसिपको लागि चाहिँ हामीले छुट्टै एक्जाम दिनुपर्छ। ए छ्या के बोल्दैछु म, यस्तो स्कलरसिप पेइङ भनेर त्यस्तो छुट्टै एक्जाम हुँदैन, एउटा सीको कमन इन्ट्रान्स एक्जाम दिनुपर्छ। त्यही इन्ट्रान्स एक्जामको थ्रुबाट चाहिँ थाहा हुन्छ के गर्ने भनेर। बिचको के अरे सीको त्यही एक्जामको थ्रुबाट चाहिँ थाहा हुन्छ कि अब हजुर चाहिँ को के अरे पेइङ हो कि स्कलरसिप हो भनेर चाहिँ राम्रोसँग थाहा हुन्छ कि। जब अब हजुरहरूले एक्जाम दिनुहुन्छ नि, एक्जामको दिइसकेपछि नाम निस्किसकेपछि त्यही मार्क्सले अनुसारले चाहिँ थाहा हुन्छ हजुरको चाहिँ स्कलरसिप हुन्छ कि पेइङ हुन्छ भनेर, त्यही एउटा एक्जामले थाहा हुने हो। अनि एमबिबिएस बीएससी नर्सिङहरूको चाहिँ छुट्टा छुट्टै दिन एक्जाम हुन्छ, त्यसको 4-4 थाउजन्ड हुन्छ क्या। एमबिबिएसको 4000, बीएससी नर्सिङको 4000, यस्तै यस्तै 4-4 थाउजन्ड हुन्छ। अनि अर्को भनेको के कुरा थियो भन्दा चाहिँ त्यही कोटाको कुरा थियो। अनि त्यसपछि पेइङ स्कलरसिपको एक्जामको कुरा थियो। अनि हजुरको 70 मार्क्स आएको थियो भन्नुभएको थियो, हजुरको मेरो 70 मार्क्स आएको थियो। फुल मार्क्स चाहिँ 200 थियो, अनि फुल मार्क्स चाहिँ 200 थियो। अनि पर्सेन्टाइलको कुरा थियो कि पर्सेन्टाइलको कुराले गर्दा चाहिँ नेगेटिभ मार्किङ भएर चाहिँ मेरो 70 मार्क्स आएको थियो। अरू त केही पनि छैन, यति नै हो। अरू के के क्वेसन सोध्नुभएको थियो, यति नै हो। मैले सीको कुराहरू त लगभग भनिसकेको छु। अनि के अरे उसको कुरा गर्नुभएको थियो हजुरहरूले, मेरो सी जर्नीको कुरा गरौँ न, के अरे कलेज चुजिङहरूको कुरा गर्छु, सीकै जर्नीको कुरा गर्छु। जसमा चाहिँ के थियो भन्दा चाहिँ कलेज चुजिङ चाहिँ कसरी गर्ने भन्नुभएको थियो। अब जब अब हजुरलेको सीको एक्जाम दिएर आउनुभयो। एक्जाम दिएर आएको लगभग एक हप्ताभित्रमा रिजल्ट आएन। अनि रिजल्ट आयो, मेरै कुरा गर्यो। एक्जाम दिएर आएको थिएँ। एक्जाम दिन चाहिँ म चाहिँ काठमाडौँ जानुपर्थ्यो, पोखरामा हुँदैन नि त, कमन इन्ट्रान्स पछि काठमाडौँ जानुपर्छ। काठमाडौँको पनि मेरो व्हाइट हाउसमा परेको थियो। अनि म व्हाइट हाउसमा एक्जाम दिन भनेर गएको थिएँ। अनि व्हाइट हाउसमा एक्जाम दिन गइसकेपछि चाहिँ के भएको थियो भन्दा चाहिँ व्हाइट हाउसमा एक्जाम दिन गइसकेँ। अनि एक्जाम दिइसकेपछि चाहिँ अनि के भएको थियो भन्दा चाहिँ एक्जाम दिएर आएँ। एक्जाम दिएर आएको एक हप्ताभित्रमा कति दिन, 4-5 दिन कतिमा रिजल्ट आयो। रिजल्ट आइसकेपछि चाहिँ मेरो नाम निस्क्यो भनेर आयो होइन। त्यस्तै 5000 जतिको ऱ्याङ्कमा आयो, नाम निस्क्यो। नाम निस्किसकेपछि चाहिँ 5000 भनेको हाम्रो पालामा चाहिँ 19,000 जनाले एक्जाम दिएकोमा 8000 पास भएकोमा मेरो 5000मा नाम निस्केको। फेरि दिदीको कति धेरै पछि नाम निस्केको भन्नु होला, त्यस्तो थियो। 70 मार्क्स आएको थियो। अनि त्यसपछि अलि दिनपछि चाहिँ के भएको थियो भन्दा चाहिँ त्यो नाम निस्क्यो। नाम निस्किसकेपछि चाहिँ नाम निस्किन सकेपछि चाहिँ कोटाको फर्स्टमा नाम मात्रै निस्क्यो। त्यसपछि स्कलरसिप अथवा स्कलरसिपको लिस्ट आयो होइन। स्कलरसिप त्यसपछि के अरे कोटाको पहिला नाम निस्क्यो, नाम निस्किसकेपछि कोटाको लिस्ट आयो। कोटा लिस्ट लगाइसकेपछि चाहिँ हामीले चाहिँ कलेज चुजिङ गर्नुपर्छ भनेर आयो। अनि कलेज चुज गर्दा चाहिँ मैले चाहिँ नर्सिङको चाहिँ पोखराको मात्र कलेज चुज गर्थेँ, किन भन्दा म नर्सिङ चाहिँ पोखरा मात्र पढ्छु भनेको थिएँ नि त, अगाडिको भिडियोमा पनि भनिसकेको छु। अनि त्यही भएर पोखराको मात्र कलेज चुज गरेको थिएँ। अनि त्यसपछि नर्सिङको लिस्ट पनि के अरे त्यो कलेज लिस्ट कलेजको प्रायोरिटी भऱ्यो नि त। कलेजको प्रायोरिटी भरेको कति दिन, 4-5 दिन कति दिनपछि चाहिँ स्कलरसिप के अरे स्कलरसिपको लिस्ट आयो। स्कलरसिपको लिस्टमा चाहिँ मेरो नर्सिङमा चाहिँ स्कलरसिप आयो होइन। अनि मैले कलेज चाहिँ पोखराको मात्रै रोजेको थिएँ। मेरो पोखरा नर्सिङ क्याम्पस नि स्कलरसिप फर्स्ट लिस्टमा आयो। अनि मैले एक्सेप्ट गरेँ। एक्सेप्ट लिस्ट गरेपछि सेकेन्डचोटिमा पनि त्यही भयो। अनि त्यसपछि थर्डचोटिमा पनि त्यही भयो होइन। अनि म चाहिँ काठमाडौँमा भर्ना गर्न गएँ। त्यही हो। अब कलेज चुज गर्ने चाहिँ आफैले हो, तर मार्क्स आफ्नो मार्क्सले चाहिँ त्यो कलेज भेट्छ कि भेट्दैन भन्ने कुरा हो कि। अनि भर्ना गर्न गएँ, काठमाडौँमा भर्ना गर्न गएँ नि त। टियुको पऱ्यो थियो, टियु भनेपछि माथि टियु नै जानु पऱ्यो। महाराजगञ्ज गएँ, महाराजगञ्ज गएर भर्ना गरेर आएपछि अनि हाम्रो कलेजले पनि लिस्ट निकाल्यो एडमिसनको। अनि कलेजमा भर्ना भयो। अनि होस्टेल बस्ने भयो नि, अनि होस्टेल बस्न थालेँ। यति नै हो मेरो त। अब अरू पनि केही क्वेरिजहरू छ भने चाहिँ सोध्नु। यति नै हो। सी हजुरहरूले सोध्नुभएको क्वेसनको एन्सर सब मैले दिएँ। Bye bye. Please like, comment, share and subscribe my channel. अनि अर्को कुरा के, यो भिडियोहरू के हजुरहरूले आफ्नो साथीहरूलाई पनि पठाउनु ल। त्यसले गर्दा चाहिँ मेरो फलोवर्स बढ्छ, मेरो भ्युज बढ्छ भन्ने कुरा भन्दा पनि हजुरहरूको आफ्नो साथीहरूले पनि मलाई क्वेसन सोध्न आइरहेको हुन्छ नि, तिनीहरूलाई एकदम धेरै हेल्पफुल हुन्छ कि यस्तो भिडियोहरूले। Bye bye. यो बेलामा चाहिँ यति धेरै क्वेरिजहरू आउँछ, त्यही भएर बाई बाई, गुड नाइट। यस्तो बेलुका भ्लग हाल्दैछु ड्युटीबाट आएर, म त बिर्सेछु आज भिडियो हाल्ने। Bye bye.